जानु छ। लु अब चाहिँ मौसम खुल्ला छ, पानी परेको छैन, राम्रो छ। अब म लागेँ घरतिर, घर जानु पर्यो बाउको मुख हेर्नलाई। घर जानको लागि यो सरको भित्री लिएर जाँदैछु। एक दुईवटा काम सक्दै जानु छ। बाइकमा तेल हालेर म निस्किसकेँ। चन्द्रगढीको बाटो भएर चन्द्रगढीबाट अहिले तल जाँदैछु। केटाहरूले मलाई पेन्ट लाएर आउनु भन्यो, उता पानी परिरहेछ, उता फेरि छैन, घाम लागिरहेछ। अचम्मको छ, के भएछ हाफ प्यान्ट लाएर आएको। केचना यहाँबाट 25 किलोमिटर छ। पछि यो बाटो सिधै नगएर अब यता तल गोजीमा हालेर जान्छु म। यो चाहिँ चन्द्रगढीबाट यता केचना, यो चाहिँ यताबाट चाहिँ चन्द्रगढीबाट आउँदा यता केचनातिर जाने रोड हो। अनि यहाँ अगाडि तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ, भीमनगर चोक भनेर। त्यो भीमनगर चोकको ठ्याक्क लेखेको बोर्डको ठ्याक्क अपोजिटतिर यतापट्टि छिर्ने बाटो छ। यो बाटो सिधै गएपछि चाहिँ हामी पुग्छौँ किचकवध। अब यो बाटोबाट म यता जाँदैछु। राम्रो छ, मौसम जाँदा हुन्छ। एकैछिनमा म पुग्छु, पुगेर तपाईँहरूलाई फेरि अपडेट दिनेछु। मौसम चाहिँ साँच्चै रमाइलो भयो क्या, पानी पर्दै, हल्का पानी छिटाउँदै, बादल लाग्दै, घाम लागेको छैन क्या। घाम लागेको भए हाफ परेर खतम हुन्थ्यो। मस्त छ। आएपछि यता चाहिँ चिया बगान छ साइड साइडमा, यता चाहिँ कदम बगान छ, यता चाहिँ चिया बगान छ। मरिचको बोटहरू रोपेको रहेछ, सुपारीको बोटहरू। बाटो चाहिँ त्यहाँसम्म चाहिँ राम्रै थियो, यहाँ चाहिँ अब हल्का त्यस्तो आयो। यस पहिला पहिला सुरुमा म यता आउँदाखेरि चाहिँ यति पनि बनाएको थिएन। किचकवध भनेको चाहिँ हामीले 2007 हो, 7मा आइन्छ, 7मा पढ्दाखेरिको कुरा छ। हामीलाई पहिलोचोटि वनभोज ल्याएको ठाउँ चाहिँ किचकवध हो क्या। किचकवध त्यतिखेर एउटा छुट्टै मजै थियो त्यहाँनिर, बोटिङ सोटिङ हुन्थ्यो। यहाँ झोलुङ्गे पुल देख्न थालिसकियो। हाम्रो किचकवध भनेको चाहिँ उहाँ मूर्ति देखिराखेको छ हाम्रो भीमको। म तपाईँहरूलाई उति गएर देखाउने छु। यता कदमको बोटहरू होइन, यहाँ हाम्रो खोला भएको यहाँ झोलुङ्गे पुल लगाइएको छ। किचकवध आएर चाहिँ के गर्नु, किचकवधमा के छ र भन्ने जस्तो लाग्छ भने यहाँ चाहिँ के छ भने यत्रो खुल्ला चौरी छ। यता चन्द्रगढीबाट आउँदाखेरि है, भीमनगरबाट छिर्दाखेरि खुल्ला चौरी छ। यहीँ हाम्रो पिपलको रुख छ। यता यहाँ मान्छेहरू यसो बस्ने ठाउँ बनाइदिएको रहेछ। गाईबस्तुहरू चरिरहेका हुन्छन्। अनि यहाँ हो हल्लाहरू केही छैन, चट्ट आउने रमाइलो गर्ने। यहीँ गाईबस्तुहरू चर्दैछन् होइन। पहिला भगवान् श्रीकृष्णले गाईबस्तु चराउनुहुन्थ्यो नि, त्यसरी नै उहाँ एकजना दाइले चराइराख्नु भएको छ। जुन धार्मिक महत्त्व बोकेको छ नि यो किचकवधले, त्यही भाइब्स आउनेछ यहाँनिर। यहाँ खोला बगिरहेको छ यहाँ तलतिर। यहाँ पिपलका पातहरू नाचिराखेका छन्। पातको कस्तो मिठो आवाज आइरहेको छ।
एक आकाशमा हावा चलिरहेछ सिर्र, अनि त्यो हावाको बेगले पातहरूको साउन्ड राम्रो आइरहेछ। यता बर रहेछ, यता पिपल रहेछ, बर पिपलहरू लाइनै रोपिएको रहेछ। यो खोलाले यसो गर्दाखेरि खोलाले यो बगर पनि मिचेन, के भन्छ माटो पनि बचायो, प्लस यहाँ शीतल खाने ठाउँ पनि भयो। तर यो फोहोर गरिएको रहेछ यहाँनिर। घुम्न चाहिँ हिँड्ने अनि यसरी फोहोर गर्दै चाहिँ नहिँडौँ, सबैले फोहोर सरसफाइ गरौँ, आफूले गरेको फोहोर आफै सफा गरौँ, डस्टबिनतिर हालौँ। यहाँ यत्रो बगर छ। किचक वध चाहिँ असली उहाँ राजाको दरबार भएको ठाउँ चाहिँ त्यहाँ हो। आज दिन पनि शीतल भएर होला रमाइलो छ। पानी हल्का परेर यहाँनिर गिजिक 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 हिलिरहेछ। यहाँ हाम्रो गौमाता चर्दै हुनुहुन्छ। जान पनि डर लाग्यो, अहिले हानेर खेदाउनु भयो भने त कहाँ जानु। यो झोलुङ्गे पुल बनाएको चाहिँ धेरै भएको छैन, भर्खर भर्खरै होला सायद। पहिला हामी पिकनिक आउँदा चाहिँ बनाएको थिएन यो। यहाँ यो सब थिएन, यो यता खोला छ, यो बिरुवाहरू पनि सायद थियो थिएन, त्यति वास्ता भएन। म चाहिँ अहिले पुलको बिचमा आइसकेको छु। यहाँ निकै मिठो हावा आउँदो रहेछ, खोला बगिरहेको छ। अब म निस्किनुपर्छ पुल ढाकेर। यहाँ एउटा बाइकले त बाटै ढाक्ने रहेछ, अर्को यता आवत जावत नै बन्द हुने रहेछ, भागिहाल्नु पर्यो अब यहाँ। यता चाहिँ मेरो घर जाने बाटो हो। अघि म यताबाट आएँ, हाम्रो झोलुङ्गे पुल ऊ पर देखिरहेछ। झोलुङ्गे पुल चाहिँ उहाँ छ, त्यहाँबाट म यहाँ आइसकेँ। यहाँबाट चाहिँ किचक वध छिर्ने बाटो यता छ। यहाँ गेट बन्द छ जस्तो छ, खोइ के हो यो। यो दाइहरू पनि यहाँभित्र जानै आए जस्तो छ, किचक वधै आए जस्तो छ। यहाँ रहेछ गेट छिर्ने। यो चाहिँ गहिरो ठाउँ भएकोले होला डुबान हुन सक्ने क्षेत्र भनेर आइरहेछ। भगवान्को द्वारमा छिरियो। त्यहाँ पोखरी छ। त्यो बरको रुखमुनि बाइक राखेर म यता किचक वध स्थानभित्र आइसकेको छु। म तपाईँहरूलाई देखाउँदै जानेछु के के छ यहाँ भनेर।
एउटा ग्रुपै बसिहालौँ न हाम्रो।
एउटा ग्रुप बस्नु।
सर कहाँ जानुभयो?
तस्बिर बनाइएको छ, सायद हनुमान मन्दिर होला। जय हनुमान। त्यहाँबाट म यहाँ आइसकेँ। यो चाहिँ यहाँनिर पुरानो राजदरबारको भग्नावशेष होला नि सायद, यहाँ उत्खनन गरेर निकालिएको छ। त्यो बेलाकै होला। इँटाहरू पनि अब ठुलो ठुलो अर्कै, यो जुन नयाँ मोडल इँटाहरू छन् त्यो इँटाहरू छैनन्। आखिर तपाईँहरूले यो देखेर थाहा पनि पाइसक्नुभयो होला, यो माथि बस्ने चाहिँ को अनि तल भएको चाहिँ को भनेर। तल चाहिँ अब हाम्रो किचक, जसलाई चाहिँ भीमले वध गर्दै हुनुहुन्छ। यही स्थानमा चाहिँ भीमले किचकलाई वध गरेको भएकाले किचक वध भन्न आइएको अरे यो ठाउँको नाम पनि। यहाँ किचक वधले चाहिँ हाम्रो हिन्दू धर्ममा एउटा विशेष स्थान ओगटेको, एउटा छुट्टै धार्मिक आस्था बटुलेको ठाउँ हो। जब पाण्डवहरू चाहिँ वनवास गएको बेलामा अज्ञातवास बस्नुपर्ने थियो, त्यो बेलामा यहाँनिर रूप परिवर्तन गरेर पाँच पाण्डवहरू त्यो अज्ञातवास बसेको बेलामा यहाँनिर किचकले द्रौपदीलाई कुदृष्टि लागेको, कुकर्म कुभाव राखेको हुँदा भीमलाई रिस उठेर किच्चकको वध गरेकाले यो स्थानको नाम चाहिँ किच्चक वध रहन गयो। यहाँनिर हेर्नु न, यो रुखहरू पनि त्यही बेलाको जस्तो छ यस्तो। हुन त होइन होला, र पनि यहाँ अब संरक्षण भयो, कसैले काट्न दिएन, धार्मिक स्थान भएर। यहाँ तल चाहिँ अब राजाको पोखरी छ, यतातिर चाहिँ यहाँनिर त्यहाँ तल अब त्यहाँ जान पाइन्छ कि पाइँदैन, त्यहाँ गेट लाएको छ जस्तो छ। अनि त्यस्तो खासै त केही छैन यहाँ छ। अलिक अगाडि चाहिँ अब राजाको भवनको भग्नावशेषहरू छन्, तपाईँहरूलाई म सकभर त्यो पनि देखाउँछु। जे होस् अब अलिक संरक्षण नभएको हो कि यो स्याहार सुसार नभएको हो कि जस्तो देखियो, घाँसै घाँस छ। अब पहिला चाहिँ यहीँ फोटो खिच्थे मान्छेहरूले, अहिले चाहिँ अब योभन्दा पनि ठुलो यहाँ तल बनाइएको रहेछ, त्यही भएर मान्छेहरूले तल फोटो खिच्न तलै बिजी हुनुहुन्छ सबैजना। सब कटहर, यहाँ कटहर फल्दो रहेछ, कटहर खाएर फोहोरै फोहोर छ। जे होस् घुम्न चाहिँ एउटा अब बिर्तामोडबाट यता दक्षिणतिर, पूर्वको दक्षिणतिर कता निस्किने भन्दाखेरि किच्चक वध नै हो। किच्चक वध, कचन कवलको केचना सबैभन्दा होचो ठाउँ होइन। यो चाहिँ अरू हेरी चाहिँ अलिक अग्लो ठाउँ छ क्या, यहाँ तलपट्टि गहिरो छ, यता गहिरो छ, यता पनि गहिरो छ, यो चाहिँ अग्लो छ। अब सायद राजदरबार भएकाले यसलाई चाहिँ अलिक सुरक्षित बनाउन अलिक अग्लोमा बनाइएको हुनुपर्छ सायद। यो इँटाहरू हेर्नु न, त्यो बेलाको इँटाहरू हो क्या यो चाहिँ। यहाँ पनि ठ्याक्कै राजाको नाम चाहिँ मैले बिर्सेँ। हाम्रो यहाँ जुन राजा हुनुहुन्थ्यो उहाँले चाहिँ भीम पाँच पाण्डवहरूलाई चाहिँ आश्रय दिनुभएको थियो। जे भए पनि उहाँहरू यहाँ काम यो उत्खनन गरेर बाँकी रहेको भग्नावशेष इँटाहरू हेर्नु न कस्तो कस्तो छ त्यो बेलाको। र भीम, अर्जुन, द्रौपदी, सहदेव, यो पाँच पाण्डवको के अरे स्पर्श परेको इँटाहरू हो। यस अर्जुन धारा, कृष्ण थुम्की अनि यो किच्चक वध, यो चाहिँ त्यो महाभारत कालको एउटा छुट्टै अस्तित्व बोकेको स्थान हो। इँटाको साइजहरू हेर्नु न कस्तो छ, त्यहाँ पनि बिल्डिङ रहेछ। मैले चाहिँ आज तपाईँहरूलाई यति नै देखाएँ। यहाँ त्यस एकचोटि आएर घुमेर हेर्नुहोला, निकै नै उत्सुकता, क्युरोसिटीहरू धेरै नै जाग्नेछन् यी सब ठाउँहरू हेरेर। असली भवन चाहिँ ऊ तल अगाडि होला, म तपाईँलाई यता पनि देखाएँ ल। यतापट्टि चाहिँ केटाकेटीहरूलाई खेल्ने ठाउँ बनाइदिनु भएको छ। पहिला हामी पिकनिक आउँदा चाहिँ थिएन त्यो। यहाँबाट इँटाहरू निकालिएको रहेछ। यहाँबाट थुप्रै छ, यहाँ भवन ठुलो थियो रहेछ सायद। यहाँ उता अगाडि पनि थियो, अलिक उता साइडमा पनि थियो अघि। ऊ तल खेत छ, यहाँ हल्का जङ्गल छ, यता केटाकेटी खेल्ने पार्क छ, यहाँ यसो बसेर खाजासाजा खाने ठाउँ छ। जे होस् घुम्न आउनको लागि ठिकै ठाउँ छ। यताबाट आउँदा चाहिँ गाडी पनि ल्याउन पाइँदो रहेछ कि क्या, यहाँ गाडी ल्याएर राखिराखेको छ। यहाँ फुल रहेछ, पुतलीहरू उठ्दैछन्।
यहाँ रुद्राक्षको बोट पनि रहेछ। रुद्राक्ष हो कि रिट्ठा हो? रुद्राक्ष नै होला सायद। रुद्राक्ष मेबी। पाँचवटा। यो भवन चाहिँ प्रहरी चौकी, किचकवधको प्रहरी चौकी रहेछ। यो पहिला पनि थियो रहेछ भन्दा पनि पहिला हामी आउँदा पनि थियो। यो चाहिँ उत्खनन हुँदै थियो त्यतिखेर चाहिँ, हामी 6-7 मा पढ्दाखेरि, थुप्रै वर्ष भइसक्यो। खुट्टा पानीमा भिजेर म्युजिकवाला भइसक्यो, क्वाक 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 क्वाक। त्यो केटाकेटीमा बज्नेवाला जुत्ता किनिदिनु हुन्थ्यो नि, त्यही टाइपको क्या। अब म चाहिँ निस्केँ। यहाँ धेरै यति नै हो, त्योभन्दा अगाडि पनि सायद यस्तै भवन उत्खनन गरेको ठाउँ छ, त्यहाँ चाहिँ म गइनँ। तपाईँहरू आएर एक्सप्लोर गर्नु होइन। यसो एक दिन टाइम निकालेर छुट्टी भएको दिन कता घुम्न जाने भन्दाखेरि किचकवध पनि जाउँ न भन्ने बनाउनु। That's great. Dustbin चाहिँ छ यहाँ, सब झारले घेरिसकेको रहेछ। यो भनेको चाहिँ के मान्छेहरू घुम्नै आउन छोड्नु भएर हो कि के हो यो? यहाँ यस्तो रहेछ। यसको यहाँ छिर्न पाइन्छ कि पाइँदैन? पाइन्छ होला सायद। म छिरेँ। यहाँ के लेखिएको छ भने नि, यो उत्खनन भएको भग्नावशेष, प्राचीन स्मारकमाथि हिँडडुल गर्न मनाही छ, यदि हिँडडुल गरेको पाइएमा जरिवाना स्वरूप कारबाही गरिनेछ भन्यो। तर ठिक हो, मैले त टेकेको त छुइनँ। म चाहिँ यो खाली खाली ठाउँमा हिँड्दैछु, त्यहाँ टेक्न चाहिँ पाइँदैन भनेर लेखिएको रहेछ। म चाहिँ यो के चाहिँ भवन रहेछ भनेर लेखिएको हो कि भनेर पढ्नलाई चाहिँ गएको, आउन पाइँदैन पो भनिराख्यो। हावा चाहिँ यतै बस्नु खालको शीतल छ। यो त्यहाँको अघिको चाहिँ रुद्राक्ष नै रहेछ। जय शम्भो। यहाँ भीमले किचकको वध गर्दै हुनुहुन्छ। भीमको पाखुरामा चाहिँ कतिवटा हात्तीको बल थियो अरे नि त। त्यही हात्तीको बल प्रयोग गरेर गदाले हानेर नारीमाथि दुर्विचार राख्ने पापीलाई भगवान भीमले मार्दै हुनुहुन्छ यहाँनिर। परापूर्वकालदेखि नै नारीलाई चाहिँ हाम्रो हिन्दू मिथोलोजीमा, हिन्दू धर्ममा पुज्ने गरिन्थ्यो। नारीहरूलाई अपमान गर्नेहरूलाई यहाँ किचकको पनि वध भयो, महाभारत युद्ध भयो। यहाँ के लेखिएको छ? दानसानको कुरा लेखिएको रहेछ। अब यति गर्दै यहाँ तल तपाईँहरूलाई म त्यहाँ पुगिनँ, त्यहाँ गेट बन्द थियो, यताबाट जाँदा त हुने रहेछ। यहाँ पोखरी छ भगवान्को भने यतापट्टि चाहिँ यहाँनिर चाहिँ खोलाको पानी सायद कि आउँथ्यो होला त्यहाँनिर। त्यहाँ पहिला बोटिङ हुन्थ्यो, अहिले हुँदैन, के भएर बन्द भयो, किन त्यसको संरक्षण हुन सकेन, त्यो चाहिँ अब कुनै बेला आएर पत्ता लगाउँला, तपाईँहरूले पनि आएर पत्ता लगाउन सक्नुहुनेछ। म अब यहाँबाट चाहिँ बिदा लिन चाहेँ। हेलो भनिदिनु, हेलो। खानेकुरा होइन हौ, भिडियो गरेको। उहाँलाई खानेकुरा चाहिएको थियो होला, खाँदै हुनुहुन्छ। म चाहिँ म्याउ। सुन। म्याउ। म्याउ। सुर। सुर। आइज। आइज, आइज। सुर, सुर, सुर। सुर, सुर। भाग्यो, भाग्यो, डराएर। सुर। म्याउ। मेरो घोडा रेडी छ, म लागेँ अब।
च्यालेन्ज गरिरहेको छ। मलाई अब छिटो पुग्नु हेटौँडा। बाटो चाहिँ राति झकास देखिँदो रहेछ त्यो लाइटले गर्दाखेरि। अहिले पनि ठिक छ, पहिला हामी आउँदा चाहिँ यस्तो थिएन यहाँनिर। कति थियो। साइड साइडमा लाइट लगाएको छ कि माथि चाहिँ बल्दो रहेछ, उताबाट बच्चा घर जाँदाखेरि चन्द्रगढीबाट आएको। यता हिमालीबाट चाहिँ भद्रपुर नगरपालिका सकिन्छ अनि अब आउँछ यहाँ कचनकवल गाउँपालिका। मेरो गाउँ छिरिसकेँ। अब यहाँ आएपछि चाहिँ फेरि यो गाउँको ठिट्टो हुँ म। यता हिमाली भयो, यहाँ अब कचनकवल गाउँपालिका आयो। यहाँ अलिकति अगाडि गएपछि अब बनिनी आउँछ, त्यसपछि बाङ्गाडाङ्गी, त्यसपछि आउँछ सुकनाडिकी, त्यसपछि आउँछ आदर्श, अनि आउँछ बगान। अनि यो बाटो सिधै नछोडी गयो भने चाहिँ केचना आउँछ, अनि केचनाबाट चाहिँ कचनकवल सबैभन्दा होचो ठाउँ आउँछ। अब लागेँ म यहाँ पानी पर्न आँट्यो, यो भिडियो बनाउने भएर आज भिज्ने नै जस्तो छु। जिसका डर था वही हो गया भयो यहाँनिर पानी परेर फेरि।
ठ्याक्कै यहाँ आउनु पर्यो है।
फेरि उता लाग्ने ठाउँमा पनि भित्र उस्तै पानी पर्दो रहेछ। झन् यतिको बनाएर रहेछ यहाँनिर। यो पानी त रहला जस्तो छैन, बादल फेरि उस्तै छ।
त्यसमा बनाएर पुनः दिनुपर्छ नि है।
त्यहाँ हुँदा चाहिँ सोतो लाग्ने ठाउँ हुन्थ्यो।
टाइम पास हुन्छ कि यसको। चुहिँदो रहेछ नि पुरै, यता पनि चुहियो होला नि।
पानी पर्न थाल्यो र बाटोमा भिडियो गरिनँ। म घर आइपुगेको छु। म सुरुमा पढेको क्लास 5मा पढेको स्कुल यहाँ छ। यहाँ हामी खेल्ने ग्राउन्ड छ। यहाँ अहिले बाख्रा गाईहरू छन्। ऊ त्यहाँ भाइहरू के गर्दैछन्। विकासको घर, ऊ त्यो सुनितेको घर, उता मिश्र सुनितेको घर, उता पौडेल भेनाको घर छ।